गुड आफ्टरनुन, सेवा र नमस्ते, सेवा र नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म दिउँसोको समय लिएर फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र सर्वप्रथम त सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो प्यारो प्यारो भ्युअर्स मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ मैले भुन्टी सिरियलको भाग 295 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईहरुको साथमा। र सम्पूर्ण मित्रहरूलाई स्वीकार्नुहोस् मित्रहरूले यस हाम्रो रिभ्यूलाई। र फेरि पनि तपाईहरु सम्पूर्ण दर्शक मित्रहरूलाई धेरै धेरै धन्यवाद, once again thank you so much भन्दै आजको मेरो छोटो मिठो रिभ्यू भिडियो प्रस्तुत गर्नु जाँदैछु, तपाईहरुले स्वीकार्नु होला है त। र भुपेन्द्रको बहिनी भुमिका र भुपेन्द्रको आमा बाल कुमारी सहरतिर गाउँको चामल र गाउँको लोकल घिउ लिएर छोराको घरमा आइरहेका थिइन् बाल कुमारी। तर आउने क्रममा चप्पल लगाएर बाटोमा धुलै धुलो भएको चप्पल नखोलिकन घरभित्र छिरेका हुनाले बाल कुमारीलाई आफ्नो जेठी बुहारीले धेरै नै थर्काएकी छिन्। बाल कुमारी र भुमिका दुईजनालाई नै। र किनकि दुईजनाले धुलै धुलो भएको चप्पल नखोलिकन घरभित्र छिरेका हुनाले दुईजनाले एकदमै कराइराखेका थिए। र बाल कुमारीले आफ्नो बुहारीलाई नकराउ बुहारी, हामी गलेर आएका छौँ भन्दा पनि उसको बुहारीले, उहाँको बुहारीले सुन्नु भएन। र नसुनेपछि बुहारीले भनेका थिए कि दुईजनै भुपेन्द्र बेहोस भएर बाटोमा लडेको हुनाले हस्पिटलतिर जोइन गरेको हप्ता दिन भइसकेको छ भनेपछि भुमिका र बाल कुमारी पनि हस्पिटल जाने निर्णय गरे। किनकि बालकुमारीको बुहारीले भुपेन्द्र बेहोस अवस्थामा बाटोमा भेटाएर हस्पिटलमा जोइन गरेको छ भन्ने बित्तिकै बालकुमारीको पनि एकदम टेन्सन चिन्ताले होस उडेका थिए। र त्यसै क्रममा छिटोभन्दा छिटो हस्पिटल जाने भन्दै भुमिका र बाल कुमारी कुरा गरिरहेको बेलामा भुमिका र को भाउजूले भनेका थिए कि यो सफाइ नगरिकन जान पाउँदैन भन्दै कराइराखेकी थिए, किनकि धुलै धुलो भएको चप्पल लगाएर घरभित्र छिरेका थिए दुईजना। र दुईजनाले बालकुमारीले सफा नगरिकन जाने निर्णय गरेकी थिइन् हस्पिटल आफ्नो छोरालाई भेट्नुको लागि। तर भुमिकाले भनिन् सफा गरेर जानुपर्छ, किनकि यो भाउजूले भरै बेइज्जत गर्छिन् उता पछि पछि आएर भनेपछि बालकुमारीले भनेका थिइन् कि म त सफा गर्न सक्दिनँ। तर भुमिकाले सफा गरिन्। एउटा मुफ लिएर सबै पुछा मार्दै मार्दै टपदेखि तलसम्मै ल्याएपछि अनि सफा गरिसकेपछि फेरि दुईजनै जाने भएका, हस्पिटलतिर जाने भएका छन्। र यसरी हस्पिटल गएपछि जानुको क्रममा र दुईजनै घरबाट हस्पिटल जानुको लागि निस्किराखेको बेलामा बालकुमारीको बुहारी लिएर माथि एक तला माथिबाट जुन गाउँबाट लोकल न्याउने घिउ र लोकल धानको चामल लिएर आएका थिए, त्यही ब्यागले दुईजनाको घाँटी मुन्टो बटारिने गरी माथिबाट हानेका थिए। र एकैछिन त बाल कुमारी र भूमि बेहोस रिङ्गटा चलेर घुमिराखेका थिए। र त्यसै क्रममा भुमिकाको भाउजूले दुईजनालाई नै कराइराखेकी थिइन्, किनकि हस्पिटल किन जाने, भरे निको भएपछि आफै आउँछ भन्दै कराइराखेकी थिइन्। र कराउने क्रममा फेरि पनि उनीहरू हतार हतार हस्पिटलतिर लागे, आमा छोरी मिलेर भुपेन्द्रलाई भेट्नुको लागि। तर भुपेन्द्र बेहोस अवस्थामै हस्पिटलमा लडिरहेका थिए। र एक आमाको माया न हो, किनकि चाँडोभन्दा चाँडो नै जानुपर्छ भन्दै हतार हतार गइराखेकी थिइन्। र हस्पिटल पुगेपछि आफ्नो छोरा बेहोसमा देखेपछि बाल कुमारी पनि एकदम होस उडिसकेका थिए। र अर्कोतर्फ अगाडि दिनै गएका बालकुमारीको जेठो छोरा र कान्छो छोरो पनि हस्पिटलको बाहिर वेटिङमा बसिराखेको अवस्था थिए, किनकि भुपेन्द्रको होस आएको थिएन। र अर्कोतर्फ भुन्टी ब्लड निकाल्दै एउटा कुनामा खुन निकाल्दै सुतिराखेका थिइन् भने केही समयपछि फेरि हाम्रो टोकले र पूर्णिमा पनि हस्पिटलमा पुगेका थिए। र भुन्टीले भनेका थिए कि आफ्नो टोकले दाजुलाई जब भुपेन्द्रको होस आउँछ त्यसपछि म घर जानेछु भन्दै आफ्नो भाउजू दाईलाई भनेका थिए भने अहिलेसम्म भुपेन्द्रको होस नआएपछि हस्पिटलको बेडमै लडिराखेको अवस्थामा टोकले र हाम्रो पूर्णिमा पनि हस्पिटल पुगेका थिए। र हस्पिटल पुगिसकेपछि टोकलेले आफ्नो बहिनीलाई देखे, एउटा कुनामा खुन निकालेर सुतिराखेको अवस्था देखे। र टोकलेले आफ्नो बहिनीले भने, बहिनी कति दिन खाइ नखाइ बसेका थियो, यत्रो रगत निकालेपछि अब के हालत हुन्छ भन्दै आफ्नो बहिनीले सम्झाइराखेकी थिइन्। तर पूर्णिमाले पनि आफ्नो नन्दले हेरिराखेकी थिइन्। र भुन्टीले भनेका थिइन् कि मेरो पोइ बुढा हो, मेरो पोइ बुढाको लागि म जे पनि गर्न सक्छु र मेरो सबै खुन ब्लड पनि दिन सक्छु भन्दै आफ्नो दाइ टोकलेलाई भनेका थिए। र आफ्नो दाइ टोकलेलाई भनेपछि टोकले पनि अब के गर्न आफ्नो ज्वाइँको लागि भनेर चुप्प लागेका थिए। र अझैसम्म होस नआएपछि यस हाम्रो टोकले र हाम्रो पूर्णिमा पनि बाहिर वेट गरेर बसिराखेका थिए। र सबै परिवारहरू एकदम चिन्ताजनक लिएर वेटिङमा बसिराखेका थिए। र यस हाम्रो उता घरमा भनेपछि हाम्रो बालकुमारीको बुहारी एकदमै कराइराखेकी थिइन्। र बालकुमारीको बुहारीले आफ्नो बालकुमारीको जेठो छोरालाई अझै पनि यो सबक पाठ सिकेको छैन भनेर कराइराखेका थिए आफ्नो पोइ बुढालाई, किनकि उसलाई थाहा थिएन र उसले यो नौटङ्की नाटक गरेको होला भन्दै उसले आफ्नो पोइ बुढालाई कराइराखेकी थिइन्। तर पोइ बुढाले पनि आफ्नो श्रीमतीलाई रियल्ली हो साँच्चैको दुर्घटना हो भन्दै सम्झिराखेकी थिइन्। तर पनि उसले नसम्झिकन एकदम रिसले भुतभुत्याउँदै घरमा छोरासँग बसिराखेकी थिइन्। र भुपेन्द्रको दुर्घटनाको कारणले गर्दा यस हाम्रो भुन्टीलाई पनि एकदमै असर परेका छिन् अनि आफ्नो घर परिवार आमा र बहिनी दाजुभाइ सबैजना एकदम खटपटी र चिन्ताजनकमा लिएर बसिराखेका थिए। र भुपेन्द्रको भाउजूले चाहिँ चिन्ता नगरिकन घरमै बसिराखेकी थिइन् र कहिले फर्केर आउँछन् भन्दै घरमा कुरिराखेका थिए। र यसरी नै यस हाम्रो रिभ्यू भिडियो अहिलेको लागि चाहिँ यति नै गर्न चाहन्छु र सुन्दै गर्नुहोला। र यस हाम्रो सम्पूर्ण मित्र रिभ्यू हेर्ने मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना दिन चाहन्छु। र तपाईँहरू जति पनि मित्रहरू हुनुहुन्छ यस हाम्रो रिभ्यूलाई हेरेर लाइक सेयर सब्सक्राइब र गरेर साथ सपोर्ट र गरिराख्नु भएको छ, फेरि पनि धेरै धेरै धन्यवाद अनि once again thank you so much भन्न चाहन्छु। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट गर्दै जानुहोला र साथ सपोर्टको आवश्यकता पनि छ र जरुरी पनि छ र तपाईँहरू सबैजनाले यसरी नै गर्दै जानुहोला। र अर्को रिभ्यूको लागि फेरि पनि म लिएर आउने नै छु। र तपाईँहरू अब यसरी नै नयाँ भ्युअर साथीहरूले पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा र चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नु सक्नुहुनेछ र हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि मिठो सम्झना र साथमा अर्को रिभ्यू भिडियोमा लिएर आउने बाचाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.